खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। सहकारी मात्र होइन, परोपकारका नाममा पनि ठगी, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा शीर्षकमा पहिलो खबर कान्तिपुर दैनिकमा छापिएको छ। सहकारी ठगी, कृत्य सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अनुसन्धानमा रहेका रासोपा सभापति रवि लामिछानेले परोपकारका नाममा पनि ठगी गरेको खुलासा भएको छ। कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै आफ्नै नाममा फाउन्डेसन खोलेका लामिछानेले सार्वजनिक अपील गरेर रकम संकलन गरेका थिए। दाताले करोडौं रुपैयाँ दिँदा पनि उल्टै ऋण लागेको भन्दै उनले तीन तहका सरकारबाट 5 करोड 52 लाख रुपैयाँ अनुदान लिएका थिए। तर फाउन्डेसनको रकम पत्नी निकिताको खातामा सारिएको भेटिएको छ। रवि लामिछाने फाउन्डेसनका नाममा दाता र राज्यमाथि भएको धोका र ठगीका विस्तृत विवरण खुलाउने दस्तावेज कान्तिपुरले प्राप्त गरेको छ। फाउन्डेसनले समाज कल्याण परिषदमा बुझाएको लेखा परीक्षण प्रतिवेदन फाउन्डेसनलाई ऋण लागेको भन्दै लामिछानेले सरकारलाई पटक पटक लेखेको पत्र, सरकारबाट निकासा भएको रकमबारे महालेखा नियन्त्रक कार्यालयमा अभिलेख भुक्तानी विवरण र प्राइम बैंकमा रहेको फाउन्डेसनको खाताबाट सिद्धार्थ बैंकमा रहेको निकिता पौडेलको व्यक्तिगत खातामा साटिएको रकमको बैंक स्टेटमेन्ट सहितका दस्तावेजबाट पुष्टि हुन्छ। लामिछानेले परोपकारका नाममा जम्मा गरेको चन्दा मात्र होइन, राष्ट्रिय ढुकुटीको बजेट पनि अपचलन गरेका छन्। कर्णालीका विपन्न जनताको उपचारका नाममा हार गुहार गरेर जम्मा गरिएको रकम लामिछानेले रेस्टुरेन्टका बिल तिर्ने, मोबाइल रिचार्ज गर्ने लगायत प्रयोजनमा आफ्नै तजबिजमा खर्च गरेको भेटिएको छ। फाउन्डेसनको प्राइम बैंकमा रहेको खाताबाट कम्तीमा दुई पटक गरी 40 लाख रुपैयाँ लामिछानेकी पत्नी निकिताको नाममा सिद्धार्थ बैंकमा रहेको व्यक्तिगत खातामा सारिएको बैंक स्टेटमेन्टबाट पुष्टि हुन आएको छ। आजको कान्तिपुर।